आदित्य हृदय स्तोत्र जुन दैनिक सुन्नाले मात्रै पनि हामीलाई धेरै राम्रो हुन्छ। ब्रह्मवैवर्त पुराण अनुसार आदित्य हृदय स्तोत्रको दैनिक पाठ गर्नाले, दैनिक सुन्नाले व्यक्तिलाई आफूले गरेको काममा पदोन्नति, नोकरीमा पदोन्नति, धन प्राप्ति, प्रसन्नता र आत्मविश्वास प्राप्त हुनुका साथै कार्यहरूमा सफलता मिल्छ भनेर ब्रह्मवैवर्त पुराणमा बताइएको छ। आदित्य हृदय स्तोत्रको वर्णन वाल्मीकि रामायणको युद्धकाण्डमा गरिएको छ। रावण वधका समयमा महर्षि अगस्त्यले भगवान श्रीरामलाई यसको उपदेश दिनुभएको थियो। सूर्य उपासनाको यो एक प्रमुख स्तोत्र हो। भगवान सूर्यदेव नै यस स्तोत्रका इष्टदेवता हुनुहुन्छ। आदित्य हृदय स्तोत्रको पाठ तथा अनुष्ठानबाट प्राप्त हुने लाभहरू शास्त्रमा यसरी वर्णन गरिएको छ। शत्रुहरूले अत्यन्तै सताइरहेका छन्, शत्रुमाथि विजय प्राप्त गर्न चाहनुहुन्छ भने यो आदित्य हृदय स्तोत्रको अनुष्ठान सर्वश्रेष्ठ मानिएको छ। कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा सफलता प्राप्त गर्नका लागि आदित्य हृदय स्तोत्रको पाठ अत्यन्तै उत्तम मानिएको छ। र जसको चिना कुण्डलीमा सूर्य ग्रह कमजोर छ, सूर्य ग्रह अत्यन्तै अस्त, नीच, पाप पीडित भएर बसेको छ भने जसले सूर्य ग्रहलाई मजबुत बनाउन चाहन्छन्, जसको विंशोत्तरी त्रिभागी दशामा सूर्य ग्रहको दशा चलेको छ, त्यस्ता व्यक्तिले नित्य सूर्य ग्रहको यो आदित्य हृदय स्तोत्र पाठ गर्नाले आत्मबलमा वृद्धि हुन्छ, ग्रह अनुकूल हुन्छन्। र जो व्यक्तिले सरकारी जागिर खान चाहन्छ, जागिरमा पनि उसले पदोन्नति चाहन्छ, प्रमोसन होस् भन्ने चाहन्छ, त्यस्ता व्यक्तिहरूले पनि आदित्य हृदय स्तोत्रको पाठ गर्दा शीघ्र उसलाई लाभ हुन्छ। र सबैभन्दा मेन कुरा त सूर्य ग्रहलाई ज्योतिष शास्त्रमा नवग्रहहरूको राजा, आत्मकारक ग्रह, आत्माको विशेष आत्मबलको चाहिँ विशेष कारक ग्रह, पिता जागिरको कारक ग्रह भनेका कारणले जसले सूर्यदेवको आराधना गर्छ, जसले यो आदित्य हृदय स्तोत्रको पाठ गर्दछ, उसलाई के हुन्छ त भन्दाखेरिमा यो सबै कुरा प्राप्ति हुन्छ। उसको आत्मबल पनि एकदम उच्च हुन्छ आदित्य हृदय स्तोत्र पाठ गर्नाले। यदि कुनै पनि व्यक्ति मानसिक रूपमा अलिकति कमजोर छ, आत्मबल कमजोर छ भने चाहिँ उसले दैनिक आदित्य हृदय स्तोत्रको पाठ गर्दछ भने सूर्यदेवको कृपाले उसमा कन्फिडेन्स लेभल पनि एकदम विशेष रूपमा चाहिँ बढेर आउँदछ। सके आफैले पाठ गर्ने, नसके सुन्दा मात्रै पनि यसले लाभ हुन्छ। सबैभन्दा पहिला त अब आदित्य हृदय स्तोत्र कसरी पाठ गर्ने त भन्दाखेरि हामीहरूले आइतबारको दिन हैन, मकर सङ्क्रान्ति, भाद्र सङ्क्रान्ति, श्रावण सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति अथवा आइतबारको दिन सप्तमी तिथि परेको छ भने रवि सप्तमीको दिन अथवा कुनै पनि आइतबारबाट यसको हामीहरूले व्रत स्टार्ट गर्न सक्छौँ। सबैभन्दा पहिला भगवान श्री गणेश लगायत आफ्नो इष्टदेवता कुलपितृको स्मरण गर्नुपर्दछ अनि आफ्नो मनोकामना पुरा होस् भनी हातमा जल, तिल, कुश लिएर हामीहरूले सङ्कल्प गर्नुपर्दछ। न्यास आदि विधि सम्पन्न गरी एकै पटकमा एउटै बसाइमा हामीहरूले आदित्य हृदय स्तोत्रको 3 पटक पाठ गर्नुपर्दछ र पाठ सम्पन्न भइसके पछाडि सूर्यदेवलाई श्रद्धापूर्वक अर्घ्य अर्पण गर्नुपर्दछ। सूर्यदेवलाई अर्घ्य अर्पण गर्दाखेरि तामाको भाँडोबाट हामीले सूर्यलाई अर्घ अर्पण गर्नु राम्रो हुन्छ। सूर्योदय हुनुभन्दा पहिले आफू उठेर यसरी पाठ सम्पन्न गरी उदाउँदै गरेको सूर्यलाई जल अर्पण गर्दा, तामाको भाँडोबाट जल अर्पण गर्दा यसको पाठको शीघ्र हामीहरूलाई फल प्राप्ति हुन्छ। त्यसो भएको कारणले यो अवश्यमेव सूर्यदेवको कृपाका निमित्त दैनिक पाठ गर्नुहोला। यसको मैले पाठ गर्ने विधि पनि तपाईहरुलाई बताउँदछु। यदि पाठ गर्न तपाईले सक्नुहुन्न भने दैनिक सुन्नुहोला, सुने मात्रै पनि तपाईलाई कल्याण हुनेछ। आफ्नो बच्चाहरूलाई यो पाठ गर्न सिकाउनुहोला। मैले यहाँ पाठ जुन तरिकाले यहाँ गर्दैछु, यो पाठले तपाईले आफैले सहजै यो पाठ गर्न सक्नुहुनेछ। अब तपाईसँग पुस्तक छैन भने तपाईले कुनै पनि धार्मिक पुस्तक पसलबाट आदित्य हृदय स्तोत्र लिन सक्नुहुनेछ।
सबैभन्दा पहिला त हामीहरू एउटा आसनमा बस्नु पर्दछ र सूर्यको आराधना गर्ने व्यक्तिले राता कलेजी रङका कपडाहरू लगाएर, वस्त्रहरू लगाएर हामीहरूले पाठ गर्नु राम्रो हुन्छ। सबैभन्दा पहिला हामीहरूले हातमा थोरै जल लिएर यो मन्त्र पाठ गर्नुपर्दछ, यो मन्त्र भन्नुपर्दछ। ओम अस्य आदित्य हृदय स्तोत्रस्य अगस्त्य ऋषि रनुष्टुप् छन्दः आदित्य हृदय भूतो भगवान ब्रह्मा देवता निरस्ता शेष विघ्नतया ब्रह्मा विद्या सिद्धौ सर्वत्र जय सिद्धौ च विनियोगः भनेर हातमा लिएको जल भगवान सूर्यको अगाडि तल भुइँमा हामीले छोडिदिनु पर्दछ। यसरी विनियोग लिइसके पछाडि हामीहरूले सबैभन्दा पहिला ऋष्यादि न्यासहरू गर्नुपर्दछ। सबैभन्दा पहिला हामीले ओम अगस्त्य ऋषये नमः शिरसि भनेर शिरमा छुनु पर्दछ। अनि अनुष्टुप छन्दसे नमः मुखे, मुख अगाडि यसरी हात लैजानु पर्दछ, यो न्यास हो। ओम आदित्य हृदय भूत ब्रह्म देवतायै नमः हृदि, हृदय भन्दा हृदयमा छुनु पर्दछ। ओम बीजाय नमः गुह्यो, गुह्यो भन्दा आफ्नो पछाडिपट्टिको भागमा, पीठ भागमा छुनु पर्दछ र थोरै हातले जलले हात धुनु पर्दछ। ओम रश्मिमते शक्तयो नमः पादयो, आफ्नो चाहिँ पाउ छुनु पर्दछ। ओम तत्सवितुरित्यादि गायत्री किलकाय नमः नाभौ भनी आफ्नो नाइटोको भागलाई हामीहरूले आफ्नो हातले छुनु पर्दछ। यसरी ऋष्यादि न्यास गर्नुपर्दछ। अनि त्यसपछि हातको करन्यास गर्नुपर्दछ। ओम रश्मिमते अङ्गुष्ठाभ्याम नमः, अङ्गुष्ठाभ्याम नमः भन्दा बुढी औँलालाई, दुईटा बुढी औँलालाई यसरी जोड्नु पर्दछ। ओम समुध्यते तर्जनीभ्याम नमः, तर्जनीभ्याम नमः भन्दाखेरि यसरी चोरो औँलाहरूलाई, दुईवटा औँलालाई जोड्नु पर्दछ। ओम देवासुर नमस्कृताय मध्यमाभ्याम नमः भन्दा यी माझी औँलाहरूलाई हामीहरूले यसरी जोड्नु पर्दछ। ओम विवस्वते अनामिकाभ्याम नमः भन्दाखेरि यो साइली औँलालाई हामीहरूले जुन औँठी लाउने औँला हुन्छ, रिङ फिङ्गर, त्यसलाई जोड्नु पर्दछ। ओम भास्कराय कनिष्ठिकाभ्याम नमः, यसरी अङ्गुष्ठाभ्याम नमः भन्दा बुढी औँला जोड्ने, मध्यमा तर्जनीभ्याम नमः भन्दा चोर औँला जोड्ने, मध्यमाभ्याम नमः भन्दाखेरि माझी औँला जोड्ने, अनामिकाभ्याम नमः भन्दा साइली औँला जोड्ने र ओम कनिष्ठिकाभ्याम नमः भन्दा कान्छी औँला जोड्नु पर्दछ। अनि त्यसपछि हामीहरूले ओम भुवनेश्वराय करतलक्र पृष्ठाभ्याम नमः भन्दाखेरि यसरी हामीहरूले उल्टो सुल्टो यसरी छोएर करतल कर पृष्ठाभ्याम नमः भन्दाखेरि यसरी हामीले चुड्की बुझाउनु पर्दछ। यसरी हाम्रो ऋष्यादि न्यास सुरुमा गरियो शरीरको, अनि गएर करन्यास गरियो। अब फेरि हामीहरूले हृदयादि न्यास गर्नुपर्दछ। हृदयादि न्यास गर्दाखेरि भने अब हामीले यसरी गर्नुपर्दछ। ओम रश्मिमते हृदयाय नमः, हृदयाय नमः भन्दा आफ्नो हृदयमा छुनु पर्दछ। ओम समुद्यते शिरसे स्वाहा भन्दा शिरमा छुनु पर्दछ। ओम देवासुर नमस्कृताय शिखायै वसट, टुप्पीको भागमा जुन हाम्रो टुप्पीको भाग हुन्छ, शिखाको भाग, त्यसको फेदमा हामीले छोएर चुड्की बजाउनु पर्दछ। ओम विवस्वते कवचाय हुम, कवचाय हुम भन्दा यसरी दुईटा हातले यसो गर्नुपर्दछ। अनि त्यसपछि ओम भास्कराय नेत्रत्रयाय वौषट, नेत्रत्रयाय वौषट भन्दा यो तीनवटा औँलालाई यसो गर्ने, अनि यो माझी औँलाले आफ्नो यो तेस्रो नेत्रनिर छुने र यी दुईवटा औँलाले यहाँ छोएर ओम नेत्रत्रयाय वौषट भन्नु पर्दछ। अनि त्यसपछि हामीहरूले अब ओम यो गरिसकेपछि भुवनेश्वराय अस्त्राय फट यसरी हातलाई वरिपरि घुमाएर यसरी तीन पटक ताली पड्काई हामीहरूले चुड्की बजाउनु पर्दछ। यसरी हामीले आफ्नो शरीरलाई बाँध्ने काम गर्यौँ है। हामीले ऋष्यादि न्यास, करन्यास र हृदयादि न्यासहरू गरिसकेपछि हामी यो पाठ गर्नका लागि योग्य भयौँ। यति गरिसके पछाडि हामीहरूले सबैभन्दा पहिला केही फुलहरू लिएर सूर्यदेवको हामीहरूले ध्यान गर्नुपर्दछ, नमस्कार गर्नुपर्दछ। सूर्यदेवको नमस्कार गर्दाखेरि केही आएन भने ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर नमस्कार गर्ने, आउँछ भने ओम नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसोते स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्च नारायण शङ्करात्मने विरिञ्च नारायण शङ्करात्मने ओम घृणे सूर्याय नमः भनेर यसरी सूर्य भगवानको ध्यान गर्नुपर्दछ। अथवा मनमनमै गायत्री मन्त्र आउँछ भने गायत्री मन्त्र भनेर पनि सूर्यदेवको ध्यान गर्न सकिन्छ। ओम भूर्भुवः स्वः प्रचोदयात् भनेर यसरी तपाईले गायत्री मन्त्र भनेर सूर्यदेवको ध्यान गर्नुपर्दछ। यसरी सूर्यदेवको ध्यान गरिसकेपछि फूलहरू सूर्यदेवलाई स्मरण गरी आफ्नो अगाडिपट्टि अर्पण गरी हामीहरूले आदित्य हृदय स्तोत्रको 3 पटक पाठ गर्नुपर्दछ। अत्यन्तै सबैले पढ्न सक्ने गरी मैले अत्यन्तै बिस्तारै हजुरहरूलाई आदित्य हृदय स्तोत्र पाठ गरेर सुनाउनेछु। आदित्य हृदय स्तोत्र 31 श्लोकले युक्त छ। यो हजुरहरूले अत्यन्तै आफैले पनि मैले पढेको सुन्दै हेरेर पढ्न सक्नुहुनेछ। ओम अथ आदित्य हृदय स्तोत्रम्। ततो युद्ध परिश्रान्तं समरे चिन्तया स्थितं रावणं चाग्रतो दृष्ट्वा युद्धाय समुपस्थितं दैवतैश्च समागम्य द्रष्टुमभ्यागतो रणम् उपागम्याब्रवीद्राम मगस्त्यो भगवांस्तदा। राम राम महाबाहो शृणु गुह्यं सनातनं येन सर्वा नरीन् वत्स समरे विजयिष्यसि। आदित्य हृदयं पुण्यं सर्वशत्रु विनाशनं जयावहं जपेन्नित्य मक्षय्यं परमं शिवम्। सर्वमङ्गलमाङ्गल्यं सर्वपापप्रणाशनं चिन्ताशोकप्रशमन मायुर्वर्धनमुत्तमम्। रश्मिमन्तं समुद्यन्तं देवासुरनमस्कृतं पूजयस्व विवस्वन्तं भास्करं भुवनेश्वरम्। सर्वदेवात्मको योष तेजस्वी रश्मिभावनः एष देवासुरगणाल लोकान् पाति गभस्तिभिः। एष ब्रह्मा च विष्णुश्च शिवस्कन्दः प्रजापति महेन्द्रो धनदः कालो यमः सोमो ह्यापां पति। पितरौ वसव साध्या ह्यश्विनौ मरुतो मनुः वायुर्वह्निः प्रजापाण प्राण ऋतुकर्ता प्रभाकरः। आदित्यः सविता सूर्यः खगः पूषा गभस्तिमान् सुवर्ण सदृशो भानुर्हिरण्य रेता दिवाकरः। हरिदश्व सहस्रार्ची सप्तसप्तिर्मरीचिमान् तिमिरोन्मथन शम्भुस्त्वष्टा मार्तण्ड अंशुमान्। हिरण्यगर्भः शिशिरस्तपनो भास्करो रविः अग्निगर्भोदिते पुत्रः शङ्खः शिशिरनाशनः। व्योमनाथस्तमो भेदी ऋग्यजुस्सामपारगः घन वृष्टिरपां मित्रो विन्ध्य वीथि प्लवं गमः। आतपी मण्डली मृत्युः पिङ्गलः सर्वतापनः कविर्विश्व महातेजा रक्तः सर्वभवोद्भवः। नक्षत्र ग्रहताराणा मदीपो विश्वभावनः तेजसामपि तेजस्वी द्वादशात्मन्नमोऽस्तु ते। नमः पूर्वाय गिरये पश्चिमायाद्रये नमः ज्योतिर्गणानां पतये दिनाधिपतये नमः। जयाय जयभद्राय हर्यश्वाय नमो नमः। नमो नमः सहस्रांशो आदित्याय नमो नमः। नमः उग्राय वीराय शारंगाय नमो नमः। नमः पद्मप्रबोधाय मार्तण्डाय नमो नमः। नमः उग्राय वीराय शारंगाय नमो नमः। नमः पद्मप्रबोधाय मार्ताण्डाय नमो नमः। ब्रह्मेशानाच्युतेशाय सूर्यायादित्यवर्चसे भास्वते सर्वभक्षाय रौद्राय वपुषे नमः। तमोघ्नाय हिमघ्नाय शत्रुघ्नायामितात्मने कृतघ्नघ्नाय देवाय ज्योतिषां पतये नमः। तप्तचामीकराभाय वह्नये विश्वकर्मणे नमस्तमोभिनिघ्नाय रवये लोकसाक्षिणे। नाशयत्तेष वैभूतं तदेव सृजति प्रभो। पायत्तेष तपत्तेष वर्षत्तेष गभस्तिभिः। एष सुप्तेषु जागर्ति भूतेषु परिनिष्ठितः। एष एवाग्निहोत्रं च फलं चैवाग्निहोत्रिणां। वेदाश्च क्रतवश्चैव क्रतूनां फलमेव च। यानि कृत्यानि लोकेषु सर्व एष रवि प्रभो। एनमापत्सु कृच्छ्रेषु कान्तारेषु भयेषु च कृतयन् पुरुष कश्चिन् नावसीदति राघव। पूजस्वैनमेकाग्रो देवदेवं जगत्पतिम्। एतत् त्रिगुणितं जप्त्वा युद्धेषु विजयिष्यसि। अस्मिन् क्षणे महाबाहो रावणं त्वं वदिष्यसि। एवमुक्त्वा तदागस्त्यो जगाम च यथागतम्। एतत् श्रुत्वा महातेजा नष्टशोको भवत्तदा। धारयामास सुप्रीतो राघव प्रयतात्मवान्। आदित्यं प्रेक्ष्य जप्त्वा तु परं हर्षमवाप्तवान्। त्रिराचम्य शुचिर्भूत्वा धनुरादाय वीर्यवान्। रावणं प्रेक्ष्य हृष्टात्मा युद्धाय समुपागमत्। सर्वयत्नेन महता वधे तस्य धृतो भवत्। अथ रविरवदन्निरीक्ष्य रामं मुदितमना परमं प्रहिष्यमाण। निशिचरपतिसमक्षयं विदित्वा सुरगणमध्यगतो वचस्त्वरीति। यसरी तपाईले यो भिडियोलाई आनन्दसँग सुन्दै आफैले हेरेर पाठ गर्न सक्नुहुन्छ। मैले अत्यन्तै बिस्तारै यो पाठ गरेर सुनाएको छु र अझै एकचोटि त्यसलाई शुद्ध भयो कि भएन भनेर तपाईहरुले त्यसलाई पढ्न सक्नुहुन्छ। म अझै एकचोटि पढेर यो भिडियोलाई समापन गर्नेछु। अथ आदित्य हृदय स्तोत्रम ततो युद्ध परिश्रान्तं समरे चिन्तया स्थितं रावणं चाग्रतो दृष्ट्वा युद्धाय समुपस्थितं। दैवतैश्च समागम्य द्रष्टुमभ्यागतो रणम् उपागम्य ब्रवीद्राम मगस्त्यो भगवांस्तदा। राम राम महाबाहो शृणु गुह्यं सनातनं येन सर्वानरिन् वत्स समरे विजयिष्यसि। आदित्य हृदयं पुण्यं सर्वशत्रुविनाशनं जयावहं जपेन्नित्यमक्षय्यं परमं शिवं। सर्वमङ्गलमाङ्गल्यं सर्वपापप्रणाशनं चिन्ताशोकप्रशमन मायुर्वर्धनमुत्तमं। रश्मिमन्तं समुद्यन्तं देवासुरनमस्कृतं पूजयस्व विवस्वन्तं भास्करं भुवनेश्वरं। सर्वदेवात्मको ह्योष तेजस्वी रश्मिभावन एष देवसुरगणान् लोकान् पाति गभस्तिभिः। एष ब्रह्मा च विष्णुश्च शिवस्कन्द प्रजापति महेन्द्रो धनद कालो यमः सोमो ह्यपां पति पितरो वसव साध्या यश्वैनौ मरुतो मनु वायुर्वह्नि प्रजा प्राण ऋतुकर्ता प्रभाकरः। आदित्य सविता सूर्य खग पूषा गभस्तिमान् सुवर्ण सदृशो भानुर् हिरण्यरेता दिवाकरः। हरिदस्व सहस्रार्ची सप्त सप्तैर्मरीचिमान् तिमिरोन्मथन शम्भु त्वष्टा मार्तण्ड अंशुमान्। हिरण्यगर्भ शिशिर तपनो भास्करो रवि अग्निगर्भोदिते पुत्र शङ्ख शिशिरनाशनः। व्योमनाथस्तमो भेदी ऋग्यजुषामपारग घनपृष्ठिरपामित्रो विन्ध्य वीथिप्लवं गमः। आतपी मण्डली मृत्यु पिङ्गल सर्वतापन कविर्विश्वमहातेजा रक्त सर्वभवोद्भव। नक्षत्र ग्रह ताराण मदीपो विश्वभावनः तेजसामपि तेजस्वी द्वादशात्मन नमोस्तुते। नमः पूर्वाय गिरये पश्चिमाय द्रये नमः। ज्योतिर्गणानां पतये दिनाधिपतये नमः। जयाय जयभद्राय हर्यश्वाय नमो नमः। नमो नमः सहस्रांशो आदित्याय नमो नमः। नमः उग्राय वीराय शारंगाय नमो नमः। नमः पद्मप्रबोधाय मार्ताण्डाय नमो नमः। ब्रह्मेशानाच्युतेशाय सूर्याय आदित्यवर्चसे भास्वते सर्वभक्षाय रौद्राय वपुषे नमः। तमग्नाय हिमग्नाय शत्रुघ्नाय मितात्मने कृतघ्नग्नाय देवाय ज्योतिषां पतये नमः। तप्तचामीकराभाय वन्नये विश्वकर्मणे नमस्तमोभिनिघ्नाय रवये लोकसाक्षिणे। नाशयते स वै भूतं तदेव सृजति प्रभो। पायते स तपते स वर्षते स गवैस्तिवे। एष सुप्तेषु जागर्ति भूतेषु परिनिष्ठित। एष एवाग्निहोत्रं च फलं चैवाग्निहोत्रिणाम्। वेदाश्च क्रतवश्चैव क्रतूनां फलमेव च। यानि कृत्यानि लोकेषु सर्व एष रवि प्रभो। एनमापत्सु कृच्छ्रेषु कान्तारेषु भयेषु च कृतयन् पुरुष कश्चिन्नावसीदति राघव। पूजसस्वैनमेकाग्रो देवदेवं जगतपतिम्। एतत्त्रिगुणितं जप्त्वा युद्धेषु विजयिष्यसि। अस्मिन् क्षणे महाबाहो रावणं त्वं वदिष्यसि। एवमुक्त तदागस्त्यो जगाम च यथागतम्। एतच्छ्रुत्वा महातेजा नष्टशोको भवत्तदा। धारयामास सुप्रीतो राघव प्रयतात्मवान्। आदित्यं प्रेक्ष्य जप्त्वा तु परं हर्षमवाप्तवान्। तिर्राचम्य शुचिर्भित्वा धनुरादाय वीर्यवान्। रावणं प्रेक्ष्य हृष्टात्मा युद्धाय समुपागमत्। सर्वयत्नेन महता वधे तस्य धृतो भवत्। अथ रविरवदन्निरीक्ष्य रामं मुदितमना परमं प्रहिष्यमाण। निशिचरपतिसमक्षयं विदित्वा सुरगणमध्यगतो वचस्त्वरेति। स आदित्य हृदय स्तोत्रम सम्पूर्णम। यसरी तपाईले आदित्य हृदय स्तोत्र दैनिक लाभ प्राप्तिका निमित्त 3 पटक पाठ गर्नुभयो भने तपाईलाई पाठ गर्नाले अथवा सुन्नाले मात्रै पनि सूर्यदेवको कृपा रहनेछ, तपाईको सधैँ राम्रो हुनेछ। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यदि तपाईहरू पनि संस्कृत पढ्ने, संस्कृतमा भएका श्लोकहरू मन्त्रहरू उच्चारण गर्ने इच्छा छ तर कहाँ पढ्ने होला, कसरी पढ्ने होला भनेर चिन्तित हुनुहुन्छ भने, यदि तपाईको इच्छा छ भने हामीसँग जोडिन सक्नुहुनेछ। यदि तपाईँ मलाई काठमाडौँमा भेट्न सक्नुहुन्छ भने काठमाडौँमा भेटेरै हामीसँग संस्कृतका वेदका मन्त्र यी श्लोकहरू पढ्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ। वेद कर्मकाण्ड भागवत पढ्ने इच्छा छ भने पढ्न सक्नुहुनेछ। होइन भने तपाईँ अनलाइन माध्यमबाट घरमै बसी बसी पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। त्यसका लागि तपाईहरू हामीसँग जोडिन सक्नुहुन्छ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। साथै यदि तपाईँ आफ्नो घरमा अथवा चाहिँ आफ्नो चाहिँ आफन्त परिवारमा कथा प्रवचनहरू लगाउन चाहनुहुन्छ भने कथा प्रवचन, सप्ताह भागवत कथा प्रवचन, कुनै पनि पुराण प्रवचनको लागि तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, हामीसँग फेसबुकमा जोडिन सक्नुहुनेछ अथवा हामीलाई वाट्सएप भाइबरमा जानकारी गराई फोन गरी तपाईँले लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै सबैको दिन सबैको समय मङ्गलमय होस्, सूर्यदेवको कृपा रहोस् भन्दै अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्।